सो के छ सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु, हामी सबैजना सन्चै आरामै छौँ भन्नाले यो सन्चै आरामै छ। मलाई चाहिँ हल्का सन्चो छ नि कान्छा कान्छीहरू, अनि सन्चो नहुँदा पनि भ्लग अलवेज बनाइरहिया, अब हेरिरहनु भयो होला हजुरहरूले पनि। अनि यो भ्लग चाहिँ लगभग कि भोलि आउँथ्यो होला सायद, अनि त्यहाँ चाहिँ आज चाहिँ अर्को भ्लग आउँथ्यो होला। मैले अर्को भ्लगमा के भनेको थिएँ भन्दाखेरि हामी कता कता गयो त्यो चाहिँ भोलि आउँछ मैले भ्लग भनेर मैले हजुरहरूलाई अर्को भ्लगमा त्यही भनेको थिएँ। त्यो भ्लगमा चाहिँ एकदम कान्छा कान्छीहरू एकदमै झ्याउ भयो। के भन्दाखेरि मैले सब कुरा भन्छु है, लास्टसम्म हेरिदिनु होला। यहाँ गाडी गयो, बाइक गयो, मैले भन्छु हिजो राति सब भ्लग एडिट हानेर लगभग कि 11:30 जति बजेको थियो, भिडियो एडिट हानेर सकेर टक्क पारेमा होइन। अनि मैले चाहिँ नयाँ गीत, नयाँ सङ, त्यो ब्याकग्राउन्ड सङ नयाँ राखेको थिएँ। अनि कपिराइट लाउन्न कि भनेर मैले टेस्ट पनि गरेँ, सुरुमा लाएन, ए अँ लाउन्न होला भनेर म ढुक्क भएर भिडियो एडिट हानेर बल्ल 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 एडिट हानेर फेरि बबालै एडिट भएको थियो कि। मैले के सोचेको थिएँ भन्दा हुँदै है हुँदै है, मैले एडिट राम्रो राम्रो गर्दैछु भनेर आफूले आफूलाई प्राउड भएको थियो जे होस्। अनि पछि चाहिँ मैले यसो भिडियो हेरेँ, राम्रै भएको थियो जे होस्, एकदम अहिलेसम्मको बेस्ट भन्नाले पनि बेस्ट नै थियो कि बुझ्नु भने टप 10तिर आएको थियो मिलाएर बुझ्नु के भन्दैछु। अनि त्यहाँ टक्क पारमा मैले भिडियो अपलोड हानिदिइसकेँ। अपलोड हानेपछि उता युट्युबले प्रोसेसिङ गरेर सबै कुरा भ्याएर कपिराइट स्ट्राइक दिएन सुरुमा होइन, 3 मिनटसम्म दिएको थिएन, कपिराइट स्ट्राइक दिएको थिएन। पछि टक्क पारमा मैले ए अँ कपिराइट दिन्न के अब यो भ्लग यो क्लिप किन चाहियो भनेर लगभग कि 12 जिबीको जति थियो कि क्लिप सबै टोटल गर्दा 12 जिबीको जति थियो। अनि पुरै डिलिट हान्दै मैले रिसाइकल बिनबाट पनि पुरै डिलिट हानेँ। लास्टमा त युट्युबमा गएर हेर्छु कपिराइट स्ट्राइक दिन्छ के अरे मा यार, रातभरि निन्द्रा नलाएर यार कान्छा कान्छीहरू यस्तो झ्याउ भयो। अनि अब के गर्ने, अब के सोच गरेको थिएँ भन्दा भिडियो त भयो, अब थम्बनेल बनाऊ, थम्बनेल बनाएर भ्याएपछि फेरि अब अर्को भ्लग चाहिँ भोलि सुट हान्छु भनेर सोच गरेर यस्तो बवाल सोच्थेँ, तर त्यो सोचे जस्तो चाहिँ भएन कान्छा कान्छीहरू, केही छैन, अब जे हुन्छ राम्रोका लागि हुन्छ है त्यो भनेर चाहिँ हामी हिँड्ने। जे होस् अब होला नि एक दिन न एक दिन, आज नहोला भोलि नहोला पर्सि त कसो नहोला र होइन। अनि त्यस अलि धेरै बोलेँ क्या। अनि हाम्रो सङ्गम भाइ छ, सङ्गम मित्र, हाम्रो सङ्गम मित्र धेरै पछि हाम्रो भेट त अस्ति भएको थियो होइन, हिजो भएन, अनि आज चाहिँ भेट भयो। जे होस् अरू के छ त नि खबर?
ठिक छ यार, तेरो के छ?
मेरो त के हुने र यस्तै भनिसकेँ मैले भ्लगमा के के भएको थिएन। अनि मलाई सन्चो पनि छैन हल्का फुल्का। अनि त्यहाँ चाहिँ अब यस्तै छ, जे होस् ब्याकग्राउन्ड पनि हेर्न सक्नुहुन्छ, यस्तो बबाल छ ब्याकग्राउन्ड भन्ने कि यता होइन र डाँडा पाखा, अनि जे होस् यस्तो मालुङ्गा यताउति सब जे होस् एकदम बबाल नै छ।
मालुम।
अरू त ठिकै आरामै छ कि नि?
ठिक छ, एकदम ठिक छ।
ल जे होस् अब चाहिँ हामी कता कता गइन्छ, जे होस् भिडियो गरिन्छ कान्छे कान्छीहरू, जे होस् लास्टसम्म भिडियो हेर्दैन नबिर्सिनु होला। वाच टाइम बढाउने कान्छे कान्छीहरू, 4000 घन्टा पुर्याउने हो, अब त्यस्तो बसेर हुन्न। अब देश डेली भ्लग आइरह, जे होस् सबैले हेर्नुहुन्छ भन्ने आशा गर्दछु। मनदेखि माया छ सबजनालाई है त। ल अलि भेटौँला है त। ल भन्नु।
ल ल, सबैले टक्क लाएर सब्सक्राइब हान्ने है त।
ल टक्क पारामा हाम्रो चाहिँ घरमा चाहिँ यस्तो यस्तो के अरे अर्ग्यानिक के भन्छ अरे अर्ग्यानिक तरकारीहरू अनि बेसारहरू अनि के मम्मी यसको नाम यसको हो यहाँ हेर्नु
अर्ग्यानिक तरकारी।
यो बोडीहरू
यो बडी, अनि यसको नाम के हो?
ती सबै बोडी बोडी ऊ पनि छ, बोडाहरू मास्कहरू, मास्क होइन
यो सब बडी हो नि। अनि अरू अरू यो पनि छ टक्क पारामा। हाम्रो घरका मान्छेहरू जस्ट म हाम्रो घरको मान्छेहरू एकदम मेहनती छौँ।
मम्मी मेसेज मम्मी
मम्मी त खासै त्यस्तो गर्नुहुन्न, अब मैले चाहिँ हो अब यस्तो यस्तो सबै गर्ने। अनि हाम्रो आमा हुनुहुन्छ, आमा चाहिँ मेरो मैले भनिसकेँ कि हाम्रो हजुरआमा भनेको मम्मीको, सुन्नु मैले भन्छु, मम्मी मेरो मम्मीको अनि मेरो मम्मीको बाबाको मम्मी,
हजुरआमा
मेरो मम्मीको बाबाको मम्मी।
अँ टेक्निक। अनि हाम्रो हजुरबा पनि हुनुहुन्छ, जे होस् हजुरबा चाहिँ एकदम नमस्ते हजुरबा, कति राम्रो हजुरबा, सेम म जस्तै। अरू त हेर्न सक्नुहुन्छ यस्तो यस्तै छन् हाम्रो घरतिर, यताउति फलेका यताउति मैले देखाउँछु। अनि जे होस् अरू त के हुने र म पनि यस्तो राम्रै छु होला सायद, मलाई मन बनाइला हो तर होइन होला म राम्रो। अनि जे होस् अरूसँग के छ त नि
ठिक छ यार, बबाल छ बबाल।
तँलाई के भयो आज न्याउरो के अरे झिकुरा खास?
रुवाला के रुवाला हो, same to Bhutan.
मलाई पनि हो नि सन्चो छैन नि यार त्यो दाइलाई यार, same to you यार, thank you so much. अनि जेस अरू त ठिकै आरामै छ कान्छे कान्छीहरू। अनि मेरो साइकल हेर्न सक्नुहुन्छ, साइकलको हालत चाहिँ यस्तो छ भनिसकेँ, साइकलको हालत चाहिँ यस्तो छ। अनि मेरो जुन मैले भन्थेँ नि के अरे आइडी कति बोलेको छ्यामा, मैले भन्थेँ नि आइडी के अरे त्यो कपिराइट लायो भिडियोमा कपिराइट लायो भनेर, लास्टमा कान्छा कान्छीहरू बल्ल बल्ल निकालेँ, आज भर्खर निकालेर अपलोड हानिसकेँ। जस कपिराइट स्ट्राइक दिएन मैले, त्यो गीत पनि डिलिट हानेर कपिराइट स्ट्राइक दिएन। जस thank you so much for माया छु मन देखाउन होइन। जस मलाई चाहिँ के लाग्थ्यो भने त मैले त्यो भिडियो डिलिट हान्ने भन्ने लाग्थ्यो, तर होइन त्यो डिलिट भए त थियो, तर कसरी आयो म आफै चकित छु कि। तर मैले सब डिलिट हानेको थिएँ, तर त्यो क्लिप फेरि कसरी आयो, फुल भिडियो त सेभ हानेको त्यहीँ रहेछ कि।
अनि जस एडिट सिडिट हान्नु त्यो भिडियो डिलिट हान्दै, अनि त्यहाँपछि जस आज चाहिँ त्यो भोलि हिजोको चाहिँ त्यो भिडियो कहाँ ल ल ल अहिले है त, ल बाई बाई ढुक्क ल।
म्यासेज गर्छु है त। ढुक्क जाने ल।
आज सन्चो छैन तर मैले बवाल गर्थेँ ल ल। जेस एकदम रमाइलो भएको कान्छा कान्छीहरू। अब जेस खाना पनि खाएन हामीले, अब खानसाना खाइन्छ। अब कता कता जाने प्लान त छ, अब हेरौँ के कस्तो हुन्छ। अर्को भिडियोमा हामी कता गइयो भने देखिसक्नुहुन्छ हजुरहरूले चाहिँ। जेस लास्टसम्म भिडियो हेरिदिनु चाहिँ नबिर्सिनु होला कान्छा कान्छीहरू है त। ल ल कान्छा कान्छीहरू, आज चाहिँ टक्क पारामा हाम्रो मम्मी के गर्दै हुनुहुन्छ त नि?
यो गरेको के डब्बामा राख्छु भनेर गेडागुडी।
ए अनि त्यहाँ चाहिँ कान्छा कान्छीहरू मलाई चाहिँ एकदम सन्चो पनि भएन, एकदम मलाई रुवा लाएर कान्छा कान्छी ज्वरो आएर एकदम म यहीँ ढलेँ कान्छा कान्छीहरू। अब भ्लग जसो तसो बनाइरहेको, बोल्न नमिले पनि बोलिरहेको कान्छा कान्छीहरू। अब अरू त ठिकै छ। अब चिया भन्ने जात, अब मम्मी दुध छ? ए चियामा दुध भ्याइएछ कान्छा कान्छीहरू। अब चिया खान अब कता गाउँ कता जान्छु म, गाउँतिर कता कता डुल्न जान्छु, अनि त्यतातिर चिया सिया पाइयो भने यसो खाइन्छ। यस चिया चाहिँ एकदम, चियालाई चाहिँ एकदम म मान्छु कान्छा कान्छीहरू, बुझ्नु भने मैले के भने चिया त बेस्ट, चिया is best हाम्रो लागि। अरू त अरू ठिकै छ कान्छा कान्छीहरू, अरू के भन्न सकियो। जतिखेर नै समीर भण्डारीले जतिखेर नै कान्छा कान्छी भनेको भने गर्छ भन्ने होला कान्छा कान्छीहरूले। अब जे होस् माया छ सबजनालाई, अब अरू त भन्न आयो भने जे होस् माया छ सब कान्छा कान्छीहरूलाई, मायाले भनेको कान्छा कान्छी, बुझ्नु नि, अरूले होइन मायाले, जस्ट माया सबजनालाई माया छ। तर मलाई यहाँ सन्चो नभएर हप्पाक भएको, अब के गर्न सकियो र है। यस भिडियो त बनाइया ठिक छ कि मनदेखि माया छ सबजनालाई। ल कान्छा कान्छीहरू, मलाई चाहिँ यस्तो सन्चो भएन, अनि त्यहाँ चाहिँ म त भर्खर सुतेर उठेर टक्क पारामा यसो चिया गाउँभरि मैले फोन हानेर भए नि, जताबाट भए नि, जे गरेर भए नि चिया, ए चिया चाहियो है चिया भनेर यसो अर्डर गरेर टक्क पारामा चिया पनि अर्डर भइ एक्सेप्ट भइसकेको छ होइन। आउनु न चिया गएर खाइदिउँ न त झन्, सन्चो नभएर फेरि हप्याक छ कि मलाई फेरि कति हो कति कति गाह्रो छ मलाई कान्छा कान्छीहरू। यस्तो जाडो म भर्खर उठेर एघार सुतेर उठेर टक्क पारामा चिया अर्डर दिएर टक्क पारामा ल order accept and you will be come भनेर टक्क पारामा आएँ म चिया खान। Thank you so much ठुलो मम्मी,
मलाई नछौ है।
धन्यवाद भन्नु बल्ल।
धन्यवाद।
ए धन्यवाद त मैले भन्नुपर्ने कि होइन।
के अरे एउटी ऊ छ है के अरे उहाँ पोखरा लगाएका रहेछन् है।
छु अब जसलाई ल पनि लिएर जाउँ।
मलाई किन धेरै
तर कान्छा कान्छीहरू मलाई एकदम जाडो पनि भइसक्यो, टोपी लगाउँछु मैले टक्क पारामा है, नत्र यस्तो जाडो त एकदम जाडो छ। अनि मलाई चाहिँ के भयो भन्दाखेरि एकदम सन्चो पनि भएन, रुवा सुवा ला टक्क पारामा के के दुखो के दुख्न दुखो दुख्न दुखो कान्छा कान्छीहरू। तर म हिँड्न पनि सकेन, भ्लग बनाउनु त हल्का हल्का अब गराउनु पऱ्यो, अब के गर्ने, भ्लग नगराएर काम छैन कान्छा कान्छीहरू जिन्दगीमा। अनि त्यस हाम्री बहिनी चाहिँ त्यहाँ चाहिँ बहिनी यता हेर त,
ठुलो मम्मीलाई छोलास् नि।
Hello hi, to my new vlog.
अझ हेलो अँ अँ अझ अझ ल ठिक छ, हामीले अब चिया सिया यसो टक्क पारामा खाइन्छ है त। ल
ओ बहिनीले के बनाइछस्
सब्सक्राइब गरिदिनु होला सबैजनाले।
मेरो दाइलाई?
क्या रे फेरि
लाइक सब्सक्राइब गरिदिनु होला दाइलाई।
अँ दाइलाई तँ भन्छस् कि तपाईँ भन्छस् त?
त भन्छु त भन्छु।
हँ तँ भन्छु अरे, कति गाह्रो मलाई बहिनीले चाहिँ तँ भनेपछि अरूले त मलाई तपाईँ भन्ने त त्यो उसै आशै छैन कि बहिनी, बुझिस्?
लौ चिया
चिया अँ ल चिया लभर ल। सो के गर्दै हुनुहुन्छ त नि, ठिकै आर्मी हुनु लागेर होइन। मेरो चाहिँ अझै पनि भ्लग स्टार्ट हान्दैछु म चाहिँ। हेर्नुहोस् यस्तो बोल्न नि खासै त्यस्तो सकेन, किन भन्दाखेरि पुरै यो हात कामियो कि पुरै यो हात कामियो, त्यही पनि म फेसले देखि चिनिसक्नु होला म कस्तो अवस्थामा छु। त्यही पनि मैले भिडियो इन्ड इन हान्ने अवस्थामा पुगेको छु कान्छा कान्छाहरू। किन भन्दाखेरि हल्का कस्तो सन्चो ज्वरो ज्वरो आइछ कि मलाई, त्यही पनि म हिँडेको छु यी बारी बारी। त्यही पनि यसो केही पाइन्छ कि भन्दो यो के हो यार। अनि त्यसमा मम्मी कता हो हजुर? मलाई यहाँ हिँड्ने भयो भने के गर्नु खा? मम्मीले घाँस काट्दै हुनुहुन्छ कान्छा कान्छीहरू है। ऐया मैले सुतेर बसेको थिएँ, पछि आइदियो क्यार खा मम्मीले भन्दै।
घाँस काटेको
कति दुःख हो क्या होइन मम्मी हजुरलाई?
छोरालाई सन्चो भएन।
मलाई फेरि सन्चो भएन त म काट्दैन थिएँ आफैले होइन। अन्त घाम पनि जान लागिसक्यो, हेर्न सक्नुहुन्छ उता त घाम जान लागिसक्यो। अनि म पनि अब यस्तै यस्तै छु। मेरो यो कभर छ नि, कभर कान्छा कान्छीहरू कभर यो हल्का पहेँलो पहेँलो हुँदै गएको कि किन हो किन, हल्का घामले पनि होला सायद है। जस म केही बोल्न पनि सकेन त्यसरी। अनि जस रुवा लागिरह, अनि सन्चो पनि हल्का फुल्का छैन। जस अब मिनेट सिनेट यताउति ए म सक्दिनँ। अनि त्यहाँपछि मिनेट सिनेट यताउति पुगिसक्यो। अनि पुग्यो कि भनेर यसो भिडियो बनाउन आएको, पुग्यो कि पुगेन अब एडिट गर्दा थाहा हुन्छ। जस आजको मौसम चाहिँ यस्तो छ, हेर्न सक्नुहुन्छ है। अनि जस आजको अब भिडियो यतै इन्ड गर्न चाहन्छु, किन भन्दा म सकिनँ कान्छे कान्छे बोल्नै सकिनँ। जस अब हामी भोलि पनि फेरि भेटिन्छ। Thank you so much for watching this video. हस् त, बाई बाई।